हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ आजको भिडियोमा उपस्थित भइसकेको छु। र आजको भिडियो चाहिँ मैले बिल्कुल नयाँ ठाउँबाट सुरु गरेको छु र यो ठाउँ चाहिँ मोरङ जिल्लाको केराबारी, यो केराबारी नै पर्छ होला। यो चाहिँ डागीभन्दा उतापट्टि मासतिर, दालचोकभन्दा मासतिर मुगु भन्ने ठाउँ। र यहाँ मैले पेसेन्जर लिएर आएको थिएँ र यहाँबाट म भ्लग सुरु गर्दैछु। यहाँको किनकि दृश्यहरू मलाई एकदम रमाइलो लाग्यो, रमाइलो अनि घमाइलो अनि एकदम चाहिँ मनमोहक दृश्यहरू देखेर म यहाँबाट भिडियो स्टार्ट गर्दैछु। र बिचमा मैले अघि आउँदाखेरि पनि खिचेको छु, त्यो भिडियोहरू पनि सबै जोडेर देखाउने छु। र यहाँ बाँसघारीहरू पनि चाहिँ एकदम रमाइलो छ। अनि यहाँ पानी छ, यहाँ चाहिँ कुलो पैनी भन्छ। अब यतापट्टि अब यहाँ पर झोलुङ्गे पुल छ। अनि यतापट्टि चाहिँ मकैबारीहरू सबै एकदम अम्लिसो सबै चाहिँ यहाँ खेतदेखि लिएर सबै खेतीपाती। अनि यहाँको चाहिँ एकदम रमाइलो दृश्य देखेर म यहाँदेखि सुरु गर्दैछु। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, अन्तिमसम्म हेरेर माया गरिदिनु होला भन्दै म चाहिँ अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। र तपाईँहरूको साथ सहयोगले नै म यहाँसम्म आइपुगेको छु र फेरि पनि अझै यहाँभन्दा माथि मलाई तपाईँहरूले सहयोग गरेर अझै माथि पुर्याउनुहुन्छ भन्ने आशाका साथ तपाईँहरूलाई हर दिन नयाँ ठाउँबाट मैले नयाँ भिडियोहरू तपाईँहरूलाई ल्याउँदै मनोरञ्जन गराउने कोसिस गरिरहेको छु। र तपाईँहरूको हौसलाले गर्दा, तपाईँहरूले दिएको हौसलाले गर्दाखेरि नै म अगाडि बढ्न पाऊँ, अझै अगाडि जान पाऊँ भन्ने हिसाबले चाहिँ म तपाईँहरूसँग एकदम अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई हृदयदेखि नमन गर्दै अब भने म यात्रातर्फ। उहाँहरूलाई पुर्याउन आएको थिएँ यहाँसम्मको लागि। कहाँ किन लुक्नु भएको? देखाउनु पर्छ नि, भ्लग भनेको त देखाउने हो नि। र यहाँनिर यो चाहिँ केराबारीको झोलुङ्गे पुल यहाँनिर नजिकै आइपुगिएछ नजिकै। अब यहाँदेखि भने म चाहिँ अब फर्किँदैछु। यहाँको डाँडाकाँडाहरू देखाउँदै, यहाँको दृश्यहरू देखाउँदै तपाईँहरूले हेरेर इन्जोय गर्नु होला है त। ल, पैसा धेरै दिन आँट्नुभयो कि हौ?
सबैको झोलाको भेला पार्दा नि पुग्दैन।
अब यहाँसम्म आएको पैसा चाहिँ यति धेरै पाइयो है। अब म खुसी नै छु, उहाँहरूले खुसी नै बनाउनु हो। कति दिनुभयो? धेरै दिनुभयो क्या? ल, यहाँ चाहिँ बाँसघारीहरू पनि रहेछ, मकैबारी। अब यहाँ देखाउँदै म चाहिँ फर्किँदैछु है त।
त्यो हातामा बोक्नु हुन्छ।
यति धेरै पैसा पाइयो, अब फर्केको खुसी हुँदै म चाहिँ। ल हस् त, ल जानुहोस्।
यता खाऊ। होइन, बाटो पो ठुलै छ त।
ए हजुर,
थोर हिँड्नुपर्छ। अनि यताबाट अलिकति
ल ल जानुहोस्, तपाईँहरूलाई क्यामेरा मार्फत म बिदाई गर्दैछु। ल ल, यहाँनिर चाहिँ एकदम अन्तिममै आइपुगिएछ, अन्तिममै एकदम सबभन्दा लास्टमा आइएछ। यहाँभन्दा उता जाने बाटो छैन, उहाँहरू चाहिँ हिँडेर जाँदै हुनुहुन्छ। अब म चाहिँ यहाँदेखि फर्किँदैछु। आहा, कति राम्रो तोरीबारी हेर्नुहोस् त, पहेँलै छ। तल जङ्गलको छेउमा हेर्नुहोस् त, जङ्गलदेखि मासतिर यो चाहिँ खैरेनी टार भन्छ। यो चाहिँ धरान पानमारी खैरेनी टार। यहाँ तोरीहरू यस्तो मजाले फुलेको छ, पहेँलै, यस्तो लोभ लाग्दो छ। सरर जुम गरेर हेरौँ, यस्तो छ, यस्तो दामी। मलाई चाहिँ यहाँनिर फोटो खिच्नु मन लाग्यो, टिकटक बनाउनु मन लाग्यो। तपाईँहरूलाई कतिको लोभ लाग्यो? मलाई चाहिँ एकदम लोभ लाग्यो है, यस्तो सुन्दर। अनि माथि डाँडाहरू यो पहेँलै, लु हेर्नुहोस् त कस्तो राम्रो, माथितिर डाँडाहरू पनि टलक्क टल्केको छ। फोटो खिच्नै पर्ने खालको, भिडियो बनाउनै पर्ने खालको। पहिरो गएर कति राम्रो सुन्दर देखेको, पहिरोले पनि सुहाउँदो रहेछ। म चाहिँ यहाँनिर आएको थिएँ। यतापट्टि नि छ तोरीबारी, यता पनि छ, अनि यतापट्टि म पनि छु। यसो देखाउँदै जाँदैछु, सुन्दर तोरीबारीहरू देखाउँदै, यस्तो आनन्द। माथि डाँडाहरू सबै झिलिमिली सफा छ आज मौसम, मौसम सफा छ। मौसम सफाको मैले पनि अवसर लुटेको भनौँ न माथितिरको यस्तो सुन्दर। केटाहरू लाउरे लाग्छन् लाग्दैनन्, तर कोसिस चाहिँ दह्रो गरिरहेछन् है। कोसिस गर्नु नै राम्रो कुरो हो, थोरै छैन। यतिजना मध्ये कतिजना चाहिँ अब छिर्ने हो, कतिजना चाहिँ अब फ्यालिने हो। तर यस्तो दामी छ, यस्तो आनन्दको छ, हेर्दैखेरि बसौँ बसौँ लाग्ने ठाउँ। यहाँ खेतीपाती छ, गाउँघर यसो समाजमा यसो आनन्द छ, सुनसान छ, रमाइलो रमाइलो। मलाई पनि यस्तै ठाउँ मनपर्ने हो। मलाई पनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर सपोर्ट गर्नु होला है। माया गर्नु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूलाई यस्तै यस्तै ठाउँहरू भिडियो मार्फत देखाउने छु, म जोडिनेछु तपाईँसँग। कस्तो राम्रो ठाउँ खुल्लो छ, अनि त्यसमा खेतीपाती छ, तोरी छ, तोरीबारी, रमाइलो दृश्यहरू छ। यस्तो दृश्यहरू देखाउँदै म तपाईँहरूलाई जानेछु। गाउँभन्दा गाउँ पनि होइन, सहरभन्दा सहर पनि होइन, मजाले टाइम। यो चाहिँ मोरङको दालचोक भन्ने ठाउँ। दालचोकदेखि म जाँदै गर्दै जाँदै गरेको दृश्यहरू उतापट्टि देखाइदिउँ भने घामले अलिक देखिँदैन होला। माथिल्लोपट्टि देखाइदिउँ भने मेरो हातमा एक्सिलेटर छ, मैले अब एक्सिलेटर दाबिनँ भने गाडी कुद्दैन। त्यो भएर मैले चाहिँ बिच बाटोको दृश्यहरू देखाउँदै तपाईँहरूलाई चाहिँ मनोरञ्जन गराउँदै जाँदैछु। सबैजनाले हेरेर मेरो भिडियोलाई माया गरिदिनु होला। यो चाहिँ पूर्व पश्चिम राजमार्ग जस्तै यो पनि मदन भण्डारी राजमार्ग हो। तल इटहरीदेखि काँक्रेभित्ता जोडिने जस्तै धरानदेखि यो पनि काँक्रेभित्ता जोडिने बाटो, यो नयाँ बाटो। यो बनिसकेको छैन, बनिसकेको ठाउँको मात्रै मैले तपाईँहरूलाई अहिले खिचेर देखाउँदैछु। उता पनि यस्तै बन्दै होला, म त्यहाँसम्म गएको छुइनँ। र यहाँको बाटो चाहिँ यो चाहिँ बनिसकेको कारणले हामीलाई हिँड्न सहज पनि भएको छ। एकदम आनन्द छ यात्रा गर्नलाई, यात्रा गर्न एकदम सहज छ। कस्तो राम्रो ठाउँ छ। मासतिर डाँडा, तलतिर बाटो, मासतिर डाँडा, तलतिर हाइवे रोड, अनि त्यहाँदेखि तलतिर खेतीपाती गर्ने ठाउँ। कस्तो राम्रो छ हाइवे।
यो पूर्व पश्चिम राजमार्ग जस्तै हुनेछ, बाक्लो भिड। फेरि त्यस्तो भिडमा हिँड्न र भिडियो गर्नु पनि मजा आउँदैन, त्यस्तोमा चाहिँ फेरि आनन्द हुन्छ। पारी डाँडा देखियो चाहिँ सतीसाले डाँडा, जुन मैले पर म मेरो ठाउँदेखि घरदेखि भिडियो बनाउँदाखेरि, मेरो ठाउँदेखि भिडियो बनाउँदाखेरि देखिने डाँडा हो। त्योभन्दा पनि म यता आएको छु आज। त्यसले त्यो डाँडाभन्दा पनि पल्लोपट्टिदेखि म अहिले यात्रा गरिराखेको छु। यो चाहिँ सतीसाले भन्ने ठाउँ। यहाँनिर चाहिँ एकदम चट्टानहरू ठुल्ठुला छन्। यहाँको चट्टान बेचेरै मान्छे धनी हुन्छ। यहाँ ढुङ्गै ढुङ्गाको खानी छ।